Guys, what's up? Welcome to my another brand new vlog है गाइस। ल हामी बोङ्गो बस पार्क नजिकै छौँ होइन। आज हामी धेरै टाढा जाँदैनौँ, एकदम दहचोकतिर है, दहचोकतिर जान्छौँ, तर नयाँ रुटबाट है गाइस। भन्काएर हिँड्छ। के हो आज शनिबार पनि बिजी नै छ कि के हो यो ब्रो? शनिबार पनि मजाको बिजी नै देखिरहेको त रोड यार, के हो कुरो? यतातिर धेरै भएको थियो नआएको है, नआएको भन्दा नि यतातिरको भिडियो चाहिँ नबनाएको है। यस्तो दामी दामी घर बनाएको यार यतातिर। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय अरे नेपाल, रिट हानेको छ, रिट। वनस्थली चोक है गाइस यो चाहिँ। आज चाहिँ भिजिबिलिटी नै दामी देखिया यार, टाढा टाढासम्म क्या। माथि दह चोकतिर होइन, पाण्डे पार्क क्या, कालु पाण्डे पार्क त्यतातिर होइन। यता कलङ्कीतिरबाट जाने हो भने नि त्यो रेगुलर रुट हो होइन। आज हामी चाहिँ यता रामकोटतिरबाट जान्छौँ क्या, नयाँ रुट, दामी छ ठाउँ पनि है। हलचोक, यो चाहिँ हलचोक है गाइस। हलचोकको ठ्याक्कै अगाडिपट्टि स्वयम्भू। आज हामी होइन सीतापाइला धार्के रोड हुँदै जान्छौँ कि, यता रामकोटबाट ठ्याक्कै माथि पर्छ होइन, नयाँ रुट हो होइन, दामी छ। ल यो चाहिँ स्वयम्भू है गाइस। ल यहाँबाट है चोक तलतिर चोकबाट पनि जान त मिल्छ होइन, तर यतातिरबाट गइदिउँ न, यहाँ नजिकै छ, बहुत बढिया छ रे स्वयम्भू स्तूपा। बाटो फेरि अति सानो छ क्या यतातिरको बाटो, सिङ्गल लेन हो नि त। ऊ माथि माथि गुम्बा टन्नै खाने क्या यतातिर, यो एरियातिर गुम्बा पहिला खाली थियो, अनि खाली जग्गामा त ठ्याक्कै गुम्बाहरू आएर बसिदिइहाल्छ क्या, धनी धनी हुन्छन् गुम्बाहरू फेरि है। नागार्जुन नगरपालिकाको कार्यालय अरे, दरबार जात्रा हुन्छ नि यार आजभोलि त, जा यो त नर्मल नगरपालिकाको अफिस छ नि, किन यति ठुलो बनाउनु पर्यो क्या, किन किन किन? ल यो चाहिँ रामकोट बजार हो है। यो आँखा हेरेर हिँड्न मलाई। ल धार्के 17 किलोमिटर है, यहाँबाट धार्के 17 किलोमिटर रहेछ। यो चाहिँ भीमढुङ्गा एरिया पर्छ। वाओ, भीमढुङ्गा चेक पोइन्ट है त्यो माथिको। हामी यहाँबाट यता जान्छौँ, नर्सरी भन्ज्याङ। है। यस्तो गर्मीमा के खान लाग्यो होइन अहिले बारीमा यार, यस्तो गर्मी हुन्छ नि खेतमा काम गर्ने बेला लास्टै गर्मी हुन्छ यार। थै भीमढुङ्गा एरिया है। यस गाइज, हामी यहाँबाट यता जाँदैनौँ, यता जान्छौँ है। स्विजरल्यान्ड पार्क यता, बद्रीनारायण धाम, धार्के, कोदार चोक होइन, यता स्विजरल्यान्ड पार्क ठ्याक्कै जान्छौँ क्या, स्विजरल्यान्ड पार्क निस्केर है गाइस। ल यस्तो छ यतातिर है, ढलान गरेछ। अब अफरोड सुरु भयो गाइस, थोरै थोरै छ यहाँबाट माथिसम्म होइन।
सफारी है बद्रीनाथ धाममा आयो है हामी, बद्रीनाथ धाम रामकोट। ल बद्रीनारायण नारायण पोखरी प्रतिष्ठान यहाँबाट यता नि गइन्छ होइन, नत्र भने यहाँबाट यता नगएर सिधै माथितिर गएर यहीँ माथि मन्दिरमै पुग्न पनि सकिन्छ है। यहाँबाट सिधै बद्रीनारायण धाममा पनि जान सक्ने भयो है। मन्दिर चाहिँ यही हो है। ल बद्रीनारायण धामको पनि एकचोटि हेरिदिउँ न त होइन, पुरा जङ्गलै जङ्गल छ यहाँ चाहिँ, यस्तो बन्दै छ क्या यहाँ, अझै पनि सकिसकेको छैन होइन। काठमाडौँ चाहिँ आज बवाल देखिएको त यार, पानी परेको परै गरेको नि त आजभोलि, त्यसले गर्दाखेरि। ल यहाँ यस्तो छ है। ओए बाटो त के हो, पानी पऱ्यो भने चाहिँ हिँड्नै नसक्ने रहेछ ल चिप्लो। धन्न आज चाहिँ पानी परेको होइन, थोरै मात्रै हो फेरि, किन भन्दा यो पिच रोडै हो नि त तलको, यो माथि बनाउनु लाएर चाहिँ यहाँ है, ए यहाँ बनाउनु लाख नि त, पुरै एकदम टाढा आए जस्तो फिल हुने कि यतातिर यो उयोहरू देख्दाखेरि त। ल पाकेर ल हामी स्विजरल्यान्ड पार्कमा गाइस। यस हाम्रो यतापट्टि स्विजरल्यान्ड पार्क कि यतापट्टि फेरि काजी कालु पाण्डे है, माथि इन्द्र दह, इन्द्र दह हो कि इन्द्रचोक हो, यता कलङ्कीतिरबाट नै आउँछ है यस्तो बाटो। दहचोकको मन्दिर जाने ठाउँ है यहाँबाट। ल इन्द्र दह है, यताबाट पैदल मात्रै रहेछ होइन। धेरै जसो मान्छे सब उता माथि काजी कालु पाण्डेको पार्कतिर जान्छन् होइन, तर यो चाहिँ थाहा हुँदैन कि, म पनि फर्स्ट टाइम आएँ यहाँ है। यस्तो ठुलो रहेछ पोखरी। यतातिर त सही बनाइसकेको रहेछ यार, पुरा बस्ने ठाउँ साउँ है। ल मेन इन्द्र दह भनेको चाहिँ यो है। यता यो ड्राई फ्रुट ड्राई पिकनिक खाने मान्छे नि टन्नै हुँदो रहेछ यता। ल बजारै भइसकेको छ। इन्द्रदहको बजार पनि हेरिदिउँ न होइन, यस्तो छ पुरै रिसोर्ट रिसोर्ट हो यतातिर त सब। आज शनिबार है, पुरै रिल्याक्स गर्न आएको। चट्ट 360 हान्ने हो नि त, कस्तो रहेछ।